भाद्र महिना, अश्विन महिना, कार्तिक महिना, मङ्सिर महिना, असार महिना, यी छवटा महिनाहरूलाई भागवत श्रवण गर्नको निमित्त अत्यन्त उपयोगी मानिएको छ। ए गुरु, त्यसो भए त अरू छवटा महिनामा त भागवत सुन्नै नहुने रहेछ, लाउनै नहुने रहेछ भन्ने जस्तो भावना उत्पन्न हुन सक्छ। त्यसो होइन। अगाडि भन्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रये। दिनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा, सधैँ सुन्नु अरे भागवत कथा। तर यी महिना चाहिँ किन बताइएको त भन्दा कसैको कामना हुन्छ नि, मेरो यस्तो कामना पूर्ण होस् भनेर आयोजना गर्ने जो घरका कर्ताहरू हुनुहुन्छ भने उहाँहरूका लागि यो महिना एकदम उत्तम हो भनेर मात्रै बताइएको हो। अन्यथा भागवत भनेको सदा सेव्या सदा सेव्या, सधैँ सुन्नुपर्छ, सधैँ गाउनुपर्छ। दिनानां नियमो नास्ति, यो यही दिन सुन्नुपर्छ भन्ने नियम छैन भनेर भागवतमा बताइएको छ। अनि पैतृक कर्म गर्नको लागि, पितृ उद्धारको निमित्त अनि आफ्नो कल्याणको निमित्त भने तपाईले जहिले भागवतको आयोजना गर्दा पनि हुन्छ। तपाईलाई हरिले जुन दिन भन्नुहुन्छ त्यही दिन मुहूर्त हेराएर सुन्दर मुहूर्तमा तपाईले गर्न सक्नुहुन्छ, या पितृहरूका तिथि पक्रेर पनि गर्न सक्नुहुन्छ। त्यो प्रचलन नेपालमा छ। धेरै गुरुजनहरूले अन्ध शुक्र बृहस्पति अस्तमा भागवत कथा सुन्नु हुँदैन पनि भन्नुहुन्छ। म चाहिँ भन्छु भागवत कथा सकेसम्म सुन्ने चाहिँ अरू त्यस्तै त्यस्तै बेलामा हो क्या। नराम्रो नराम्रो समयहरू चलिरहेका बेलामा, अनिष्ट अनिष्टहरू हुने समयमा भागवत कथा सुन्नुपर्छ। आयोजना मुहूर्त हेरेर सकाम भावनाले गरिने यज्ञ आयोजना गर्नु हुँदैन। निष्काम भावनाद्वारा पितृमोक्षको कामना गरेर गर्नुहुन्छ भने हजुरले सधैँ भागवत सुन्नुहुन्छ।